एकजना हाम्रो फलोवर्सले चाहिँ मलाई यस्तो कमेन्ट गर्नुभएको थियो कि उहाँ पनि पहिला केही समय अगाडि सिद्धापुरामा बस्नुहुने रहेछ। सिद्धापुरामा चाहिँ उहाँको केही राम्रो र केही नराम्रो पनि मेमोरिजहरू बितेका रहेछ। उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्दै भन्नुभयो कि एउटा भिडियो सिद्धापुराको लागि पनि बनाइदिनुहोस् भनेर। सो आजको यो भिडियो चाहिँ उहाँको लागि नै हो। हे गाइस, फेरि पनि स्वागत छ सबैजनाको मेरो एउटा नयाँ मिनी भ्लगमा। I hope कि सबैजना सन्चै र एकदमै आरामै नै हुनुहोला। सो आज चाहिँ हाम्रो 5000 फलोवर्स र सब्सक्राइबर्स कम्प्लिट गर्ने च्यालेन्जको डे 8 पनि भइसक्यो। तपाईँहरूको साथ सपोर्ट र मायाले गर्दा अब चाहिँ हाम्रो फेसबुकमा 1K followers पुग्नेवाला छ। आशा छ कि यही भिडियोबाट नै त्यो पुरा हुनेछ। तपाईँहरूलाई भिडियोमा देख्नमा त कस्तो लाग्छ कुन्नी, तर हामीहरू सिद्धापुरा बस्ने र बसिसकेका मान्छेलाई चाहिँ सिद्धापुरा धेरै भन्दा पनि धेरै नै मनपर्ने गर्छ, किनकि यहाँको हरियालीले गर्दा कहिले पनि आफ्नो गाउँको याद आउनै दिँदैन र आफूलाई पनि हमेसा फ्रेस भएको जस्तो नै फिल हुन्छ। नेचरसँगै रमाउने मान्छेहरूलाई त यो ठाउँ हामीहरूभन्दा पनि धेरैभन्दा धेरै नै मनपर्छ होला। त्यसपछि दोस्रोमा आउँछ हाम्रो यो सिद्धापुरामा भएको मन्दिरहरू। पहिलोमा चाहिँ पर्छ यो हनुमान टेम्पल। त्यसपछि अलि अगाडि जाँदै गएपछि हाम्रो बाटोमा चाहिँ एउटा अर्को मन्दिर पनि पर्छ। त्यसपछि फेरि अलिकति अगाडि गएपछि यो भर्खरै बनेको नयाँ शिव टेम्पल पनि पर्छ। शिव टेम्पलको अपोजिट डाइरेक्सनमा चाहिँ हामीहरूको पर्ने गर्छ बस स्टप, जहाँ कि हामीहरूको यहाँदेखि मार्थली, कुन्दनली गेट कतै पनि जाने बस सबै यहीँदेखि नै पाउने गर्छ। बस स्टपदेखि कुन्दनली र मार्थली साइडतिर हिँड्दै गयो भनेपछि चाहिँ हामीहरूको बाटोमा चाहिँ फेरि अर्को आउँछ यो ठुलो ब्रिगेडको बिल्डिङ। त्यसपछि अलि अगाडि गएपछि चाहिँ अब हामीहरूको पर्छ डिमार्ट। डिमार्ट भनेको चाहिँ सिद्धापुराको मान्छेको मात्र नभएर बाहिरबाट आउने मान्छेहरूको सबैको सपिङ गर्ने ठाउँ हो। डिमार्टबाट फेरि अब सिद्धापुरातिर वापिस हुँदै गयो भनेपछि चाहिँ अलि अगाडि गएर चाहिँ यो अब रोयल इङ्ग्लिस स्कुल आउँछ, जहाँ कि हाम्रो भदै पनि पढ्ने गर्छन्। सबै ठाउँहरू देखाइसकेपछि चाहिँ म चाहिँ रिटर्न हुँदै थिएँ, त्यतिकैमा चाहिँ एकछिन ब्याडमिन्टन खेल्न पनि लागेँ। त्यसपछि चाहिँ मैले बाटोमा भएको डगहरूलाई बिस्किट किनेर सबैलाई बिस्किट पनि दिएँ। र उहाँले भन्नुभएको भेजिटेबल गार्डन चाहिँ यही नै हो। उहाँ बस्दा चाहिँ कस्तो थियो थाहा भएन, अहिले चाहिँ यो अब धेरै चेन्ज भइसकेको छ। त्यसपछि म आफ्नो रुमतर्फ फर्किँदै गर्दा बाटोमा चाहिँ एकजना भेटिनु भयो। उहाँले चाहिँ भन्न थाल्नुभयो तपाईँले फेसबुकतिर भिडियोहरू हाल्नुहुन्छ होइन भनेर। उहाँसँग चाहिँ मैले केही पनि क्लिपहरू बनाउन पाएन, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र फलो अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाई, जय नेपाल।